लु लु हेर्नु यहाँ यी।
बोक्नु सक्छ सकेर
राम्री केटीलाई निकालिदिएको नि। अन्त राम्री राम्री छैन मेरो भदैनी त्यति नै राम्री, मेरो छोरी त्यति नै राम्री। त्यही त अहिले उयो त्यो लो पकाउनु पर्छ, त्यो उयोहरू रहेछ कर्ची मर्चीहरू। लु अब यो 14 ए कति तारिक है आज? 12 13 तारिक है दिदी, 13 तारिक है आज, 13 तारिक, 13 तारिकको चाहिँ थन्कमनको यहाँनिर है। दिदी लुसी दिदी बिहानै आउनु भएको, दिदीले धेरै सघाइदिनु भयो, धन्यवाद छ दिदीलाई। यतिकै के भयो कुल्चे हौ मैले एडी होला काँटी कुल्चे भनेर डर लाग्छ म त। अनि हाम्रो ठुलो जिजी, जय मसीह, गुड मर्निङ।
आज चाहिँ बिहाको थन्कमनको दिनै।
र दर्शक नमस्कार साथीहरू, जुजुलापा, म हुँ राधा प्रधान फ्रम कालिम्पोङ। अनि हिजो 12 तारिकको जानुभएको हुन्छ, 12 तारिकको बिहा चाहिँ राम्रोसँग सम्पन्न भयो है। हाम्रो परिवारहरू सबै भेटघाट भयो, त्यो राम्रो कुरा है। यो परिवारमा पनि एउटा खुसहाली, एउटा यो हाम्रो बिहाको चाहिँ धेरै बादमा भएको, त्यो भएर चाहिँ हामी सबै परिवार सबैजना भेट भएको कारणले चाहिँ हामी धेरै खुसी छौँ है, खुसी छौँ र सबै कुरो राम्रो भयो, राम्रो सम्पन्न भयो है। गाउँघरको हाम्रो दाजुभाइ दिदीबहिनी शान्ति समाज परिवारले पनि धेरै सहयोग पुऱ्याइदिनु भयो। के भन्छ त्यहाँनिर सहयोग पुऱ्याइदिनु भयो है, त्यसको लागि धेरै धेरै धन्यवाद छौँ हामी हाम्रो परिवारको तर्फबाट हजुरहरूलाई सबैलाई धन्यवाद छ। र आज चाहिँ 13 तारिक भन्नुपर्दाखेरि है थन्कमन्क बाहिर समाजबाट ल्याएको भाँडाकुँडा होइन, घरको भयो है, सबै कुरा हामीले थन्कमन्क गर्नुपर्नेछ। र मेरो यहाँनिर सबै मेरो परिवारहरू चाहिँ अहिले यहाँ भेला भएर चाहिँ यो थन्कमन्क गर्ने कामहरू भइरहेको छ। न म चाहिँ मलाई मात्रै हो भनेदेखि चाहिँ मलाई र मेरो छोरा बुहारी मात्रै भएकोदेखि चाहिँ अब साह्रो पर्ने थियो होइन। अन्त त्यस्तै भइरहेको छ काम कुरोहरू, समाजको भाँडाहरू देखिहाल्नु भयो। ए यहाँनिर उसले प्रतीक्षाले गर्दैछ, ऊ चाहिँ मेरो बुहारी, भाइ बुहारी। यता हेर न प्रतीक्षा, ऊ बिचरा ऊ अलगढाबाट आएको ऊ पनि। औ तिम्रो स्कुल चाहिँ ए होइन हौ, इक्जामहरू भइसकेको? ए अँ उसको चाहिँ स्कुलहरू छुट्टी भइसकेर चाहिँ आएको यहाँनिर सघाउ पगाउ गर्नुको लागि होइन। दिदीबहिनी कामहरू यस्तो भइरहेको छ यहाँनिर। अनि दुईजना हिरो र हिरोनी यहाँ यस्तो भइरहेको छ। यहाँ हेर्नु नि, यहाँ कति निस्केछ। अब भुइँको गति त झन् के भन्नु र है। अब त्यो कार्पेटमा त कति मैला गयो गयो नि। यस्तो भइरहेको छ काम कुरो चाहिँ जोडदोड। अँ त्यो त उयो घरकै हो। यहाँ कस्तो बनाएको थियो हिजो डेकोरेसन है गङ्गा, कस्तो दामी बनाएको थियो। अहिले यो सबै फाकफुक भयो हो, पहिलाको जस्तो आइपुग्यो। के लु लु हेर्नु यहाँ यी।
बोक्नु सक्छ सकेर
म त के ल्याउँदो रहेछ भन्छु नि। आयो दुईजनाको लु अँ पर्दैन, लड्छ अहिले।
म त
के भएको यो दुईटा?
80 केजी छ।
आयो केटाकेटीहरू जस्तो हँसाउँछ है यो दुइटाले नि फेरि। यसो यी समाजको भाँडाहरू सबै थन्कमन्क गर्नुपर्ने। मजा आयो बिहा रातिसम्म त्यहाँनिर केटाकेटीहरू है मजाले इन्जोय गर्यो। म चाहिँ एकछिन नाचेको थिएँ, खुट्टा दुखिरहेको छ हो। त्यो अब यो बिहाको त हाम्रो कति दिन अगाडिदेखिको उयो थियो नि त, अब चहलपहल होइन, काम कुरोहरू त्यस्तो भइरहेको थियो। अन्त चाहिँ मेरो यो खुट्टा त फेरि अलिकति यो कुकुरले अलिकति लडाएकोले गर्दाखेरि चाहिँ दुखिरहेको थियो कि त्यो जस हिजो चाहिँ न्यु मात्रै भयो, त्यो अलिकति नाचेको भएर चाहिँ। अन्त यतानिर तल डेकोरेसन गरेकोहरू चाहिँ जम्मै खोल्यो, तल एन्ट्री गेट भयो, पर फोटो बुथ बनाएको थियो होइन। त्यस्तै छ साथीभाइ हो।
बिहा बोरामा हालिदिनुहोस् अलग अलग।
लु हेर्नु यहाँ सिक्किम चाहिँ कति सकेछ, कति चाहिँ सकेछ सिक्किम। योभन्दा बेसी त अझै तल नै होला, बाह्रमा चलाएको। केही छैन है, राम्रो राम्रो भयो बिहा, खुसी लाग्यो त्यसमा चाहिँ। अब माथि माथि देखाउँछु, उकालो हिँड्नु पनि यस्तो साह्रो परिरहेको छ नि हौ, खुट्टा दुखेर।
औ ल
यहाँ आमाम कस्तो दामी बनाएको थियो यहाँनिर त, के अरे त्यो
किनेर राख्दा त्यो भइहाल्छ,
मजाले घाम आइरहेको रहेछ।
किनेर राखिदियो भइहाल्छ।
विकास मामु, विकास मामु
ए सक्यो आज अब थन्कमन्क हुँदैछ हाम्रो।
यता, त्यही त हो, विकास मामाको यहाँ टेन्टहरू सबै उसको हो नि त, यहाँ सबै प्याकिङ हुँदैछ। यता चाहिँ हाम्रो बुलबुल मामु, हेलो भनिदेऊ भाइ सबैलाई।
हेलो नमस्ते। टेन्ट चाहियो भने चाहिँ हामीसँग सम्पर्क गर्दा हुन्छ।
त्यही त, यो यहाँ भएको,
टेन्ट चाहिँ यहाँ आमु नर्सरीलाई
अब बिहाको सिजन आयो हो।
यो चाहिँ यहाँ लगाएको टेन्ट चाहिँ यहाँ हाम्रो भाइ विकास गुरुङ बिहिबारे हाटमा दोकानहरू गर्नुहुन्छ है, उहाँसँग पनि सम्पर्क गर्नु सक्नुहुन्छ। यहाँको टेन्टहरू चाहिँ भाइहरूको यो हो।
अब बिहाको सिजन आयो हो,
अन्त एकदमै राम्रो टेन्ट, सबैले मन परायो त्यो टेन्ट है, लाउनु सजिलो, जग्गा नि बेसी नखाने होइन, कम्फर्टेबल, सबै राम्रो, हेर्दा नि फेरि राम्रो नि त।
सजिलो पनि। विशेष गरी के हो भने नि अब बाँस लगाएर पन्डाल बनाउनु कति गाह्रो छ अब होइन।
अनि हो त,
बाँस काटेर ल्याउनु पर्यो, बाँस पाउँदैन अचेल मेन त।
पाउँदैन नि अन्त,
त्यसले गर्दाखेरि यो चाहिँ अब सजिलो, ह्यान्डलिङ पनि सजिलो, बोक्नु पनि सजिलो हो।
सजिलो त्यही त, गाडीमा लोडहरू गरेर लग्यो है।
अन्त अब बाँस कस्तो कस्तो जग्गातिर लानुपर्छ होइन, चेप चेपतिर सक्दैन। यो चाहिँ अब सजिलो, लग्यो ठकठक जोडिदियो, खोलेर निकाल्नु पनि सजिलो, लाउनु पनि सजिलो।
सजिलो छ नि यो चाहिँ। त्यही त,
अस्ति दिदीको भ्लगमा हेरेको छ होला सबजनाले होइन, सजिलो पनि।
त्यही त मैले देखाइदिएँ नि।
र जो जसलाई चाहिन्छ।
यहाँनिर हाम्रो यहाँ भाइ यता हेर्नु त भाइ, विनोद भाइ हो, अलगढाबाट आउनुभएको, सबैलाई हेलो नमस्ते भनिदिनु नि।
हेलो नमस्ते सबैलाई। म त पुरानै मान्छे।
यहाँ योगेश गुरुङ, योगेश बिचरा तेरो पनि छुट्टी नि नानी, छुट्टी लिएर बसेको सबैजना दिपेशको बिहाको लागि चाहिँ सबैजनाले नै योगदान भनौँ न, अब आफ्नो आफ्नो तर्फबाट चाहिँ सबैले नै आफ्नो उयो गरेको छ है, सहभागिता जनाएको छ, दिनुभएको छ।
हजुर आज लास्ट होल्डेन ड्युटी।
त्यसको लागि चाहिँ हामी सम्पूर्ण परिवार चाहिँ एकदम धन्यवाद छौँ। ला दिपेश, यो त के भयो र, जम्मै बङ्गेछ त।
बङ्गाको हो त, बुफे राख्नु लागि बङ्गाको।
ला हो र, ला मारेछ। यो सिधा हुन्छ र?
नारायण बोलाउनु कि अलिकति नै सिधा गरिदिइहाल्छ
अबे
केटाहरू, केटाहरूले सिधा पारिहाल्छ नि यो।
अलिकति दिनु, सिधा बनाइदिइहाल्नु भन्छ। अन्त यस्तो भइरहेको छ, चिसो छ नि आज अलिक, तर घाम लाग्यो है, अलिक घाम लाग्यो। त्यस्तो भइरहेछ साथीभाइ हो कामहरू है।
दाइले भयो
अब भोलि छ एउटा एक झमक है, भोलि चाहिँ बुहारीकोपट्टि चाहिँ ढोकभेट हो र हामी चाहिँ यहाँबाट चाहिँ परिवार कतिजना हुन्छ, 12-13 जना हुन्छ होला, हामी चाहिँ जानुपर्ने हुन्छ बुहारीको घरतिर है। सायद यो भ्लग र त्यो भ्लग चाहिँ सँगै आउँछ होला है दिदी है, त्यस्तो गरौँ।
है।
आजको र भोलिको भ्लग चाहिँ सँगै आउनेछ साथीहरू। यस्तो हुँदैछ काम कुरोहरू त। अब यो छत त डल्लै ढाकेको थियो नि, डल्लै ढाकेको थियो हो। यस्तो भएर चाहिँ रडहरू त बङ्गाएर यस्तो बनाइदिएछ है, यत्रो यत्रो सोलरको रडहरू त। यहाँ मुनि त गाउँ कालिम्पोङ बजारहरू।
प्रणय भाइलाई धेरै धेरै धन्यवाद। र अर्को प्रस्तुति लिएर आइरहेको छ हाम्रो भाइ रोशन। र गीतको बोल छ
ওয়েদার চেঞ্জের সময় এরকম হয়, ঠিক হয়ে যাবে।
र गीतको बोल छ बिस्तारै बिस्तारै।
आज त कति तारिक हो? 30 तारिक भन्नुहोस्।
हाँ?
30 तारिक भन्नुहोस्, आज कति तारिक?
आज त 16 तारिक होइन? ए कति हौ? 15 तारिक। 15 तारिक। बिर्सेछु। मनले नमानेको कुदिरहेको दुखिरहेको छ नि, अब भोलि झन् दुख्छ। आज चाहिँ बिहामा जति पनि गाउँको दाजुभाइ दिदीबहिनीहरू है, हाम्रो शान्ति समाज परिवार जति पनि आएर यहाँ सघाइदिनु भएको थियो, उहाँहरूलाई चाहिँ यहाँनिर अन्तिममा है धन्यवाद जनाउनुको लागि चाहिँ हामीले यहाँ सबलाई निम्ताएको थियौँ है। र शान्ति समाज परिवारलाई हामी हाम्रो परिवारबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है। र सबै दिदीबहिनीहरू आउनु भएको छ आजको लागि चाहिँ एकदम यहाँनिर जमघेट है, रमाइलो भइरहेको छ। यहाँ हाम्रो बहिनी है, बुहारी। मिस भयो नि। हेर्नु न, यता फर्केर नाच न। प्रणय आएछ त अन्त। दुई वचन एनएस भाइलाई बिहा कस्तो लाग्यो?
एकदम है, यो हाम्रो शान्ति समाजमा यो है धेरै वर्ष बादमा बिहा भएको थियो है हाम्रो प्रेसिडेन्ट दिपेश भाइको है।
राम्रो लाग्यो?
र हामीले धेरै इन्जोय गऱ्यौँ र मजा पनि आयो है। तर अब कतिवटा कुरो अब भुलचुक भयो होला है। र सम्पूर्ण जतिजना पनि यहाँ निम्तारी हुनुहुन्थ्यो उहाँहरूलाई हामी माफ चाहन्छौँ गाउँ पक्षबाट या परिवार पक्षबाट है। र पनि हामी सबैजनाले इन्जोय गरिरहेको छौँ र हाम्रो समाजको तर्फबाट हाम्रो भाइलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु।
एकदमै धेरै हुन्छ। Thank you भाइ, thank you. लु यहाँ हल्का रमाइलो हाम्रो दिदी बहिनी
त्यही चाहिँ भित्र गर्नु, बाहिर साउन्ड सिस्टमको अगाडि बसेर।
सुने त अन्त एनएस भनेको। ल यहाँनिर चाहिँ है दिदी बहिनी नानी, यहाँ मेरो गोपाल भाइ है, वार्लिङको के हो।
लगाइदेऊ न, लगाइदेऊ।
अन्त यहाँनिर चाहिँ सबैजना बसेर चाहिँ अलिकति रमाइलो है, हल्का रमाइलो। विशेष गरी एनएस भाइ है एकदमै धेरै खटी खटाइ भाइले, के अरे एकदमै आइडिया भाइको आफू बोल्नु बिर्सेँ, भाइको धेरै आइडियाहरू है, भाइले हामीलाई धेरै आइडियाहरू दिनुहुन्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर है। अन्त हामी त अब त्यो भ्वाप्पै टाउकोमा आएको आफ्नो जिम्मेवारी पुरा गर्दाखेरि चाहिँ त्यो नलेजै नभ्याउने भाइले आएर भन्नुहुन्छ यस्तो उसो भनेर है। अन्त एकदमै राम्रो भयो बिहाको कामहरू हाम्रो यहाँनिर है, राम्रोसँगले सम्पन्न भयो। र भाइलाई पनि धन्यवाद भन्दै भाइलाई दुई शब्द राखिदिने है अनुरोध गर्दछु।
र विशेष गरी सबैजनालाई नमस्कार है।
एनएस भाइ
र विशेष गरी अब यो बिहाको घरमा है यस्तै हुन्छ अब है। र पनि अब हाम्रो समाजको तर्फबाट जति पनि अब हाम्रो यहाँ बिहामा निम्ति आएकोहरू हुनुहुन्थ्यो है, उहाँहरूलाई हाम्रो कस्तो तरिकाले याद गर्नु सक्यौँ या सकेनौँ है।
सकेन, एकदम राम्रो।
हाम्रो तर्फबाट जति सक्दो हामीले कोसिस गऱ्यौँ र पनि हाम्रो तर्फबाट केही भुलचुकहरू भयो भने हामी परिवार पक्ष अनि समाज पक्षबाट तपाईँहरूलाई माफी चाहन्छौँ है।
हजुर हो नि,
र अब विशेष गरी सर्वप्रथम त म हाम्रो बेहुला भाइलाई र बुहारीलाई पनि हाम्रो शुभकामना दिन्छु है, किनभने हाम्रो समाजको तर्फबाट, किनभने उहाँहरूको जीवन है एकदम सुखसाहित हुनुपर्ने र त्यसले गर्दा हामी समाजको तर्फबाट सबैजनाको तर्फबाट उहाँहरूलाई धेरै आशीर्वाद पनि दिन चाहन्छु र बधाई पनि भन्न चाहन्छु।
हुन्छ, thank you so much. यतानिर वार्लिङ गोलामा मेरो भाइ गोपाल भाइ है, माइत गाउँको भाइलाई त मैले सानोदेखि देखेको है। भाइले चाहिँ यहाँ माम खाँदै रहेछ। भाइ चाहिँ अब यहाँनिर है,
भानिसको बिहामा खानु पाएन अरे बिमार परेर हो। आज धमाधम दिँदैछ मामाले।
मामा लु न दुई वचन राखिदिनु, भानिसको बिहा कस्तो भयो?
नाइस, बेसी भन्दिनँ, नाइस।
दामी, नाइस है, नाइस भन्नु भइगयो। लु यहाँनिर रेबिना बुहारी है।
भानिसको बिहामा मामाले खाना खानु पाएन अरे बिमार भएर आज बिजी हुनुहुन्छ।
बिचरा।
एकदम खुसी छ।
ल, यसरी नै रमाइलो भइरहेको छ है। परिवार पनि के अरे साथी समाज पनि हाम्रो परिवार हो है। र यी बुहारीको चाहिँ यस्तो छ नि यहाँ हालत, फेरि यहाँ बिचरा भाँडा मलाई के गर्नु, यस्तो भइरहेको छ हो। रमाइलो त धेरै रमाइलो भइरहेको छ।
जानु छ पहाडमा कुहिरोको बाटो, ए बाबु
आमामामा।
जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर। जान्छु पहाडमा कुहिरोको साटो, तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर। हावा सरर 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 उड्दैछ, यो बादल लुकी छिपी लुकी छिपी लुकी छिपी गर्दैछ। हावा सरर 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 उड्दैछ, यो बादल लुकी छिपी लुकी छिपी लुकी छिपी गर्दैछ। फुल फुल्यो पाखैभरि, सिउरिदिउ कि एउटा टिपी, माया बोल्यो फुलमाथि लगाइदिउ कि एउटा टिपी। हुन्छ मेरो आशा मनमा राख जीवनभरि, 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 जीवनभरि। यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छिपी लुकी छिपी लुकी छिपी गर्दैछ। यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छिपी लुकी छिपी लुकी छिपी गर्दैछ। मुस्कुरायो हिमाल पनि सुनको रङमा डाँडामाथि, जुन मेरो शिरमा छ रानी। जीवनभरि, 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 जीवनभरि। जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर,
बुहारी त गइहाल्यो हो।
तिमीलाई साथ लिएर। लुकाइराख अङ्गालोमा बाँधिराख, जान नदेऊ, रोक नरोक, उड्न नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रो मुटुमा, यो त तिम्रो धड्कन हो।
राख न अङ्गाभित्र, अँगाइराख मनभित्र, साँचिराख न मनभित्र, अँगाइराख र मन देऊ तिम्रै आँखामा बस्न देऊ तिम्रो धड्कन बाँधेर राख तिम्रो औँठोमा, यो त तिम्रो धड्कन हो, साँचेर राख तिम्रो आँखामा, यो त तिम्रो सहारा हो।
यहाँ अडियन्सहरू हुनुहुन्छ, हामी अडियन्सहरू।
यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रो आँखामा, यो त तिम्रो सहारा हो। लुकाइराख न अँगालोमा, बाँधिराख गरेलीमा, लुकाइराख न अँगालोमा, बाँधिराख। र फेरि अर्को प्रस्तुति लिएर आइरहेको छ हाम्रो भाइ प्रणय, गीतको बोल।
चांद जब आए प्यार बरसाए, हमको तरसाए, ऐसा कोई साथी हो, ऐसा कोई प्रेमी हो, प्यासी दिल की बुझा जाए। नीले नीले अंबर पर चांद जब आए, प्यार बरसाए, हमको तरसाए, ऐसा कोई साथी हो, ऐसा कोई प्रेमी हो, प्यास दिल की बुझा जाए। नीले नीले अंबर पर चांद जब आए, प्यार बरसाए, हमको तरसाए। ऊंचे ऊंचे पर्वत जब चूमते हैं अंबर को, प्यासा प्यासा अंबर जब चूमता है सागर को। ऊंचे ऊंचे पर्वत जब चूमते हैं अंबर को, प्यासा प्यासा अंबर जब चूमता है सागर को। प्यार से कसने को, बाहों में हंसने को, दिल मेरा लगता है कोई तो आ जाए। ऐसा कोई साथी हो, ऐसा कोई प्रेमी हो, प्यास दिल की बुझा जाए। नीले नीले अंबर पर चांद जब आए, प्यार बरसाए, हमको तरसाए।
की गर्मी को, रात की नरमी को, मेरा मन तरसाए, कोई तो छू जाए। ऐसा कोई साथी हो, ऐसा कोई प्रेमी हो, प्यास दिल में भीगा जाए, नीले नीले अंबर पर चांद जब आए, प्यार बरसाए, हम भी तरसाए। लो छम छम करता सावन बारों को बान चलाए, सतरंगी बरसातों में जब तन मन आए। छम छम करता सावन बारों को बान चलाए, सतरंगी बरसातों में जब तन मन भीगा जाए। प्यार में नहाने को डूब ही